मन्त्रीज्यूले यो हाउसलाई बडा नराम्ररी डिरेल गर्नुभयो। हामीले कन्टेन्टमा केही प्रश्नहरू निश्चय पनि छन् हाम्रा, तर नागरिकता विधेयकमा कन्टेन्टमा भन्दा पनि हाम्रो ठुलो आपत्ति प्रक्रियामा हो, संसदको विशेषाधिकार हनन भएको कुरामा हो। पुष्पकमल दाहाल प्रचण्डजी देशको प्रधानमन्त्री हो कि उहाँ सभामुख पनि हो? संविधानको धारा 113 ले स्पष्ट रूपमा के लेखेको छ भन्दाखेरि विधेयकहरूलाई प्रमाणीकरण गरेर राष्ट्रपतिका पठाउने, राष्ट्रपतिज्यूका पठाउने अधिकार कि सभामुखलाई हुन्छ कि राष्ट्रिय सभाको अध्यक्षलाई हुन्छ। त्यो अधिकार खोस्ने अधिकार प्रधानमन्त्रीलाई कहाँबाट प्राप्त भयो? चिन्दै नमिनी, चिन्दै नचिनेको, संसदले बिर्सिसकेको, यो संसदमा हुँदै नभएको, अघिल्लो सभामुख त यो संसदमा हुँदा पनि हुनुहुन्न, उहाँको सिग्नेचरलाई आधार बनाएर त्यसमा क्याबिनेटले सिफारिस गरेको चिठीलाई, प्रधानमन्त्रीको त्यो चिठीलाई राष्ट्रपतिले सम्भव माने प्रमाणीकरण गरेर संसदको विशेषाधिकार हनन भएको छ, सभामुखको अधिकार खोसेको छ। यो संसदको विशेष अधिकार
को कुरा हिजो उठाएको कुरा विधेयकको भित्र के छ भन्ने कुरा होइन, प्रक्रियाको कुरा हो। र यसमा तमाम सांसदहरूलाई, प्रतिपक्षीहरूलाई उल्लु बनाउन पाइँदैन। म त्यो विषय जोड्न चाहन्छु। र नक्साको विषयमा प्रधानमन्त्रीको धारणा के हो? जो अखण्ड भारतमा चाहिँ नि लुम्बिनी कपिलवस्तु समावेश गरियो, त्यहाँ के कुरा भयो र तपाईँको धारणा के हो, यो कुरा हामी प्रश्न हुन चाहन्छौँ। र बङ्गलादेश जाने बाटो भनेको बङ्गलादेशसँग हामी जोडिन खोजेको होइन, समुद्रसँग सम्म जोडिने हाम्रो अधिकारको कुरा हो। त्यो सट्टापट्टाको विषय होइन र त्यो निगाहको विषय पनि होइन भन्ने कुरा जोड्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रवि लामिछाने।
सम्मान्य सभामुख महोदय, एउटा पहिलो कुरा संसदको यो अधिकार छलेर प्रधानमन्त्रीले मन्त्रिपरिषदको निर्णय गराएर राष्ट्रपति मार्फत जुन विधेयक पास गराउनु भयो त्यसले संसदको अधिकार मात्र छिनेको छैन। त्यो संसदमा आएको भए अहिले विभेदकारी महिलाहरूमाथि विभेद गरिएको कुरा यो संसदले कुरा उठाउँथ्यो, हामी त्यसबारेमा बोल्न चाहन्थ्यौँ, त्यो विभेदलाई अन्त्य गर्न चाहन्थ्यौँ। र आज हामी चाहिँ त्यसको विरुद्धमा रहेको अथवा अन्य दलहरू जसले विरोध गरिरहेका छन् उनीहरू चाहिँ यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ। यो दोष प्रधानमन्त्रीज्यूले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। यदि संसदमा आएको भए यसमा भएका विभेदहरू हटाउनका लागि यो संसदले तय गर्थ्यो, पास गर्थ्यो। महिलाहरूमाथि विभेद भएको छ र अधिकार जसले पाउनुपर्ने हो उनीहरूले अधिकार प्राप्त गर्न सक्थे। आज प्रधानमन्त्रीका कारणले, मन्त्रिपरिषदको निर्णयका कारणले यो अदालत पुग्यो र यसले गर्दा त्यो अधिकार अब हनन भएको छ। त्यस कारणले दोष हामीले होइन, जसले पाउनुपर्ने नागरिकको पक्षमा बोल्न खोजेका छौँ, संसदमा ल्याएर प्रक्रिया पुरा गरेर गर्न खोजेका छौँ। त्यसका लागि यसको दोषी प्रधानमन्त्री हुनुहुन्छ।
चाहिँ व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो? प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको हुन्छ। यदि व्यक्तिगत रूपमा भ्रमणमा जानुभएको हो भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई।